नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म दिवा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। वाम गठबन्धन र राप्रपाले आज चुनावी घोषणा पत्र सार्वजनिक गर्दैछन्। निर्वाचन आयोगले आजदेखि कर्मचारीलाई क्षेत्रीय प्रशिक्षण प्रदान गर्दैछ। चिकित्सा शिक्षा अध्यादेश तत्काल प्रमाणीकरण नगरे राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सत्याग्रह थाल्ने डाक्टर गोविन्द केसीले चेतावनी दिनुभएको छ। सन् 2017 सबैभन्दा बढी गर्मी भएको 3 वर्षमध्ये एक वर्ष भएको छ। जलवायु परिवर्तनको असर तापमानमा देखिएको विज्ञहरूले बताएका छन्। अब डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी सम्बन्धी प्रसंग। विकास र आर्थिक समृद्धिको महत्वाकांक्षी लक्ष्यसहित वाम गठबन्धनले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दैछन्। गाउँदेखि केन्द्रसम्म वामपन्थी सरकार भन्ने नारासहित गठबन्धनले प्रदेश र प्रतिनिधि सभाका लागि चुनावी घोषणापत्र सार्वजनिक गर्न लागेका हुन्। गठबन्धन कार्यदलले तयार पारेको घोषणापत्रमा गरिबीको रेखा मुनि रहेकाको संख्या 10 वर्षमा शून्यमा झार्ने, प्रति व्यक्ति आय $5,000 पुर्याउने र 10 वर्षमा मुलुकमा 20,000 मेगावाट विद्युत आपूर्ति उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य समावेश गरिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा अधिकांश वाणिज्य बैंकहरूको खराब कर्जा बढेको छ। केही समय यता घट्दो क्रममा रहेको खराब कर्जा यो वर्षको पहिलो त्रैमासमा 0.11% बिन्दुले बढेको हो। हिजोसम्म वित्तीय विवरण सार्वजनिक गर्ने 22वटा बैंकहरूको खराब कर्जाका कारण यस्तो विश्लेषण गरिएको हो। पहिलो त्रैमासमा ती बैंकहरूको औसत खराब कर्जा 1.61% छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा ती बैंकहरूको खराब कर्जा 1.50% थियो। वित्तीय विवरण सार्वजनिक गरेका 22 मध्ये 17वटाको खराब कर्जा बढेको छ। त्यसमध्ये 3वटाको मात्रै घटेको छ। गएको वर्ष बैंकहरूको मनपरी ढंगले कर्जा विस्तार गरेकाले पहिलो त्रैमासमा खराब कर्जा बढेको हो। गत असारको तुलनामा असोजसम्म बहुसंख्यक बैंकहरूको खराब कर्जा बढ्नुले त्यो पुष्टि हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसङ्ग। लत्ता कपडा, जुत्ता, घडी लगायतका सामानमा बढी मूल्य लिई ठगी गर्ने दरबार मार्ग न्यू रोड ठमेलको कर्मचारीलाई प्रहरीले पक्रे पनि वास्तविक सञ्चालक अझै फरार छन्। कार्तिक 15 गते प्रहरी परिसर काठमाडौँले केही उच्च पदका कर्मचारीलाई पक्राउ गरे पनि सञ्चालकहरू अझै सम्पर्कविहीन छन्। परिसरले दरबार मार्ग र न्यू रोड स्थित 13 व्यवसायीलाई कार्यालयमा उपस्थित हुन पत्र काटेको थाहा पाएपछि उनीहरू फरार भएका छन्। प्रहरी स्रोतका अनुसार अनुगमन र सिलबन्दी गर्ने आपूर्ति मन्त्रालय र आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका असहयोगका कारण पनि सञ्चालकलाई समयमै पक्रिन नसकिएको हो। कर्मचारी पक्राउ गरेपछि सञ्चालकहरूमाथि दबाव पर्ने भन्दै प्रहरीले साता अघि दरबार मार्ग र ठमेलबाट 10 जना कर्मचारीलाई पक्राउ गरेको थियो। उनीहरूलाई सञ्चालकहरू फरार रहेको पसल खोलेर सञ्चालन गरेको आरोपमा पक्राउ गरिएको थियो। धनकुटा स्थित तमोर नदीमा राफ्टिङ सिजन सुरु भएको छ। सिजन सुरु भएसँगै साहसिक जल पर्यटनका पारखीहरू पर्यटकीय सहर भेडेटार, नमस्ते झरना हुँदै धनकुटाको मूलघाटसम्म पुग्न थालेका छन्। राफ्टिङका लागि पहाडी क्षेत्रका भन्दा तराई र सिमानाका भारतीय सहरबाट युवाहरू मूलघाट जाने गरेका छन्। वर्षायाममा नदीको बहाव बढेसँगै बन्द गरिने राफ्टिङ हरेक वर्ष कार्तिक महिनादेखि जेठको पहिलो हप्तासम्म चल्ने गर्छ। तमोर नदीमा धनकुटाको मूलघाटबाट सुरु भएको जलयात्रा करिब 34 किलोमिटर टाढा चतरा घाट पुगेर सकिन्छ। राफ्टिङका लागि मर्स्याङदी र भोटीकोशीपछि तमोर नदी उत्कृष्ट रहेको व्यवसायीहरूको दावी छ। तमोर नदीमा अहिले 3वटा एडभेन्चर कम्पनीले राफ्टिङ गराउँदै आएका छन्। अवस्था नै प्रसङ्गसहित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यहीँ सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।